सोध्दैछु एउटा कुरो है यसबारेमा, यो चाहिँ नयाँ देखिरहेको कुरो चाहिँ के हो?
म आइरहेको छु सन्त कुमार राई भ्लग है। यहाँनिर देख्दैछु यो वनतरुल है, झेपी जुन चाहिँ जग्गा छ त्यहाँनिर यत्रो यत्रो फलेको रहेछ। तपाईँहरू पनि किन्नु सक्नुहुन्छ है। र हाम्रो सन्त कुमार भाइ जुन चाहिँ एउटा फेसबुक चलाउनुहुन्छ है, हाम्रो झेपीकै भनौँ, झेपीकै भाइ हो, एउटा फेसबुक चलाउनुहुन्छ। उहाँको च्यानल पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। उहाँ झेपीको हुनुहुन्छ है, उहाँको नि मोनिटाइज भइसकेको छ दर्शकवृन्द। अन्त तपाईँले राम्रो सेयर गरिदिनु होला यो भाइको च्यानलमा है। हेर्नुहोस् है।
कहाँबाट ल्याएको यो चाहिँ?
यो चाहिँ हामीले यहीँ वरिपरिको है, यो चाहिँ भइहाल्छ भाइ, यहाँ वरिपरिकै च्यानलबाट हो।
यो चाहिँ अर्ग्यानिक हो?
अर्ग्यानिक, एकदम अर्ग्यानिक हो।
आफ्नै जमिनको है?
जमिनको।
ए, भनेपछि चाहिँ यसरी नै है धेरै कुरो।
यसरी नै है। यहाँ हाम्रो सन्त कुमारको च्यानलमा चाहिँ लाइक सेयर गर्नु चाहिँ नभुल्नु होला।
यसमा के प्रफिट छ खानुमा?
यसमा त पुरै छ नि, अब के भन्नुहुन्छ भाइ, यो चाहिँ अब थुप्रै कुराको दबाई हो।
दबाई है।
यहाँ दिदीको अलिकति यता पनि देखाइदिउँ न है। यहाँ भाइ लिएर आऊ त। यो दिदीले चाहिँ उयो मात्रै गर्दैन, यहाँ हेर्नु, यहाँ बट्टामा राखेको छ उतापट्टि हो। यो झेपीको दिदी।
झेपीको दिदी है।
झेपीको दिदी। यहाँनिर सबै कुराहरू चाहिँ एउटा के अर्ग्यानिक कुराहरू। यहाँ अदुवा देखाइदिनु।
यो नयाँ है?
नयाँ अदुवा होला सायद। यहाँ आलु पनि छ, उतापट्टि चियापत्ती छ, उतापट्टि कोपी छ है। यहाँ हाम्रो झेपीको दिदी हुनुहुन्छ, उहाँले राख्नु भएको। जतिजना आउँदा नि हुन्छ।
हुन्छ है।
प्याज एकछिन, एकछिन, अलिक काट।